अध्यक्ष निर्वाचित भइसकेपछि पार्टीका सबै तहगत कमिटीहरू जुन रूपमा आउनुपर्ने हो त्यो रूपमा बनेका छैनन् र कार्यकर्तामा एक खालको अन्यलता छ, जनतामा पनि विकासको तीव्रता आएन भन्ने व्यापक गुनासो छ। यसबारे पार्टी अध्यक्षको हैसियतले प्रश्न पारिदिनुहोस् न।
नेपालकै दुई ठुला कम्युनिस्ट पार्टीहरू बीचको एकता एकीकरण एउटा सामान्य प्रकृतिको थिएन, एउटा ऐतिहासिक महत्त्व राख्ने एकीकरण थियो। विगतमा छुट्टा छुट्टै मनोविज्ञान, छुट्टा छुट्टै कार्यशैली र नीतिबाट अगाडि बढिरहेका दुई विशाल पार्टीहरू एक ठाउँमा एकीकरण हुँदै गर्दा यसले राष्ट्रिय राजनीतिमा मात्र होइन, विश्वको अन्य कम्युनिस्ट आन्दोलनलाई, विश्व कम्युनिस्ट आन्दोलनलाई समेत पनि यसले महत्त्व राखेको छ। त्यस सन्दर्भमा पार्टी केन्द्रमा एकीकरण हुँदै गर्दा पार्टीको साङ्गठनिक संरचना निर्माणका क्रममा आन्तरिक शीर्ष नेताहरूबीचको आन्तरिक बहस छलफल हुँदै गर्दा केन्द्रीय कमिटीले पूर्णता पाइसकेको स्थिति छ, स्थायी कमिटी निर्माण भएको छ र केन्द्रीय सचिवालय निर्माण भएको छ र त्यसपछिको अर्को लेयरमा, अर्को तहमा प्रदेश कमिटीले पनि पूर्णता पाइसकेको छ। यो पनि कुनै एउटा जादुको छडीको भरमा आजको भोलि भइहाल्ने विषयवस्तु थिएन। त्यहाँ व्यक्तिगत व्यवस्थापनको कुरा मात्र थिएन र दुई ठुला पार्टीहरू बीचको एकता, हिजोदेखि बोक्दै आएको पार्टीका विचार, नीति, सिद्धान्त बीचको पनि एकता थियो र ती कुराहरूलाई एक आपसमा छलफल बहस गर्दै जाँदा केही समय लागेको अवस्था हो। यो कुराहरूलाई पार्टीका नेता कार्यकर्ताहरूले बुझ्नुभएको छ। तर पनि स्थानीय लेभलमा, स्थानीय तहमा नेता कार्यकर्ताहरू, आम जनसमुदायहरूले जे जसरी छिटो छरितो ढङ्गले एकीकरणको कामहरू स्थानीय तहसम्म ल्याउनु पर्थ्यो त्यसमा ढिलाइ भयो भन्ने जो आलोचना गरिरहनु भएको छ, यसका लागि अहिले म प्रदेश कमिटीको अध्यक्ष भएका नाताले म पनि गम्भीर बनेको छु र मेरा यी प्रदेश कमिटीका नेता कार्यकर्ताले दिएका सुझावहरू मेरो तर्फबाट पनि पार्टी केन्द्रमा अझै घचघच्याउने, अझै छिटो छरितो ढङ्गले एकीकरण कामलाई अगाडि बढोस् भन्ने कुरालाई मैले राख्न चाहन्छु र राख्नेवाला छु। र सँगसँगै सरकारको तर्फबाट भएगरेका कामहरूलाई केही तत्त्वहरूले राम्रा कामलाई पनि ओझेलमा पार्ने र केही थोरै नराम्रा भएका कुराहरू तिलको पहाड बनाउने जो प्रवृत्ति छ, यो कुराको मैले विरोध गर्दछु। अहिलेको सरकार नयाँ सङ्घीय संरचनामा स्थापित सरकार हो। नयाँ सङ्घीय संरचनामा निर्माण भएको गणतन्त्रात्मक संविधानबाट निर्देशित सरकार हो र उसले थुप्रै नयाँ खालका कानुनहरू निर्माण गर्ने कामहरूमा अगाडि बढेको छ। अब थोरै 30-32वटा कानुन मात्र निर्माण गर्न बाँकी छन् भने अरू दीर्घकालीन महत्त्वका यो देशको, यो क्षेत्रको, यहाँका आम जनता दाजुभाइहरू र सिङ्गो राष्ट्रको समृद्धिसँग जोडिएका सवालहरूलाई पनि उसले अगाडि बढाएको छ। अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरूलाई पनि राष्ट्रिय स्वार्थसँग जोडिएका कुराहरूलाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि समानतामा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाएको छ। आर्थिक विकास र सामाजिक न्यायको जुन मूल मन्त्र हो त्यसलाई अगाडि बढाउने सवालमा, सुशासन कायम गर्ने सवालमा, भ्रष्टाचार नियन्त्रण गर्दै अगाडि बढ्ने काममा पनि ऊ लागिरहेको छ। र नयाँ संरचना भएकै कारणले कर्मचारी व्यवस्थापनको कुराहरू, कर्मचारी समायोजनको कामहरू अलिकति ढिलो भइराखेको थियो। अब हिजो मात्रै कर्मचारी समायोजन सम्बन्धी अध्यादेश अगाडि बढेको छ, पास भएको छ सदनबाट। यसले अब पूर्णता पाएको छ र यो अब कार्यान्वयन हुने दौरानमा अब स्थानीय तह, प्रदेश र सङ्घीय सरकारमा पनि कर्मचारीको व्यवस्थापन हुनेछ। र यसो भन्दै गर्दा सङ्घीय संरचना अनुरूपका केही जिम्मेवारीमा रहेका कर्मचारी वा राजनीतिक नेतृत्वमा पनि अलिकति पुरानै शैली, चिन्तन अझै मुक्त नभइसकेको अवस्थाले गर्दा पनि केही कामहरू जनताले सोचे जस्तो, कार्यकर्ताले सोचे जस्तो जे जति छिटो छरितो तरिकाले हुनुपर्थ्यो त्यो हुन नसकेको कुरालाई स्वीकार्न सकिन्छ। तर पनि आम रूपमा पार्टीको तर्फबाट, सरकारको तर्फबाट विकाससँग जोडिएका र पार्टी सङ्गठनमा जुन प्रक्रियालाई अगाडि बढाउने कुराहरूसँग जोडिएका सवाललाई हेर्ने हो भने तीव्र गतिले अगाडि बढिरहेको पाइन्छ।
जस्तो अध्यक्षज्यू, तपाईँ अध्यक्ष भइसकेपछि तपाईँकै मातहतका सदस्यहरू काठमाडौँबाट आउनु भएन र जो कमिटीमा आबद्ध सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू नै आउनु भएन, यसको मुख्य कारण के हो?
यो विषयमा उहाँहरूको व्यक्तिगत बाध्यता अथवा व्यक्तिगत अवस्था के त्यस्तो बन्यो, उहाँहरूले आफैले निर्णय गरेर 17 गतेको दिन हामीले यो जिल्लाको पार्टी र सरकार बीचको सम्बन्ध सुधार र सङ्गठन शुद्धिकरण अभियानलाई अगाडि बढाउनका लागि संयोजन गर्ने गरी केन्द्रीय सदस्यहरू र प्रदेश कमिटीका सदस्यहरू सङ्कलित एउटा टिम बनाएका थियौँ, कार्यदल निर्माण गरेका थियौँ र अरू जिल्लाको हकमा धेरै अगाडि यो कामहरू अगाडि बढिसकेको छ। यो जिल्लाका अब केन्द्रीय सदस्यहरू बिचमै काठमाडौँमा रहेर एक खालको सरसल्लाह र उहाँहरूको बिचमा सहमति भएका आधारमा 17 गते कार्यदलको बैठक यहाँ सदरमुकाम खलङ्गामा बस्ने र 18 गते अनि अरू पार्टीका गतिविधिहरू अगाडि बढाउने भन्ने उहाँहरूको सहमति र सरसल्लाह भएको सूचना मैले प्राप्त गरेको थिएँ र त्यो सूचनाका आधारमा म यो उसमा जिल्लामा आइपुगेँ।
जाजरकोट आउनु,
तर जाजरकोटको खलङ्गामा आइपुगेँ। मेरो पहिलो यो भिजिट हो, जाजरकोट भ्रमण मेरो पहिलो हो, पार्टी कामको सिलसिलामा पहिलोपटक आएँ।
जाजरकोट भ्रमण।
तर पनि अब उहाँहरू एक दुईजना साथीहरू आफ्ना व्यक्तिगत काम विशेष आउन नसके तापनि यहाँ उपस्थित भएका केन्द्रीय सदस्य, प्रदेश कमिटीका सदस्य र अरू स्थानीय तहका नेता कार्यकर्ताहरूको उत्साहजनक जुन यहाँ भेटघाट, उहाँहरूका सल्लाह सुझावहरू, उहाँहरूले अब पार्टीलाई अगाडि बढाउने सवालमा दिएका राम्रा रचनात्मक सुझावहरूलाई मैले आफ्नो सम्पत्तिको रूपमा ठानेको छु र मैले यो भ्रमणलाई अत्यन्त मेरो लागि उपलब्धिमूलक ठानेको छु। र केन्द्रीय सदस्यहरू अब उहाँहरू आएर अझै अब बाँकी रहेका कामहरू अगाडि बढाउने कुराहरूमा लाग्नुहुनेछ। प्रदेश कमिटीले गरेको निर्णयलाई कार्यान्वयनमा उहाँ दत्तचित्त भएर अगाडि बढ्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछु र उहाँहरूको व्यक्तिगत विषयमा मैले अरू थप जानकारी प्राप्त नगरेको कारणले मैले धेरै भनिरहनु मैले उचित ठानिनँ।
पार्टीमा विगतका गुट उपगुटहरूको पनि चर्चा चल्ने गर्छ, यसबारेमा अहिले केही भन्न मिल्छ?
अब दुईटा ठुला, मैले सुरुमा पनि भनिसकेँ, दुई फरक फरक मनोविज्ञान बोकेका दुईटा ठुला पार्टीका लाखौँ लाख कार्यकर्ताहरू एक आपसमा मिश्रित हुँदै घुलमिल हुँदै अबको जुन देशको समृद्धिको सवाललाई अगाडि बढाउनुको विकल्प छैन र त्यसको मूल नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै गरिरहेको छ, सरकारमा, पार्टीमा, सबै ठाउँमा। हिजोदेखि नै पार्टीका साङ्गठनिक संरचना निर्माण गर्ने सवालमा त्यो जिल्ला अधिवेशन होला, महाधिवेशन होला, विभिन्न प्रकृतिका जुन अधिवेशनबाट नेतृत्व चयन गर्ने बेलामा खुला रूपमा नेतृत्व चयन गर्ने प्रक्रिया अपनाउँदै गर्दा समूहबद्धता निर्माण गर्ने, प्यानल वाइज प्रतिस्पर्धामा जाने जो हिजोको शैली थियो त्यस आधारमा पनि कहीँ कतै नजानिँदो ढङ्गले नचाहँदा नचाहँदै पनि पार्टीभित्र समूहबद्धता अथवा गुटको सिर्जना भएको कुराहरू त्यो सही हो।
अलि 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 छोटाउनु पर्यो। ढिलो भयो ढिलो भयो।
तर अब यो नयाँ परिस्थितिमा नयाँ पार्टी निर्माण भएको बेलामा हिजोका तिनी ढङढङ्गीहरू, हिजोका गुटउपगुटहरूलाई निराकरण गरेर सिङ्गो पार्टी पद्धति र सिङ्गो पार्टीको मार्गदर्शनमा अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरालाई नेता कार्यकर्ता सबैले बुझेका छन् र त्यो पुरानो प्रवृत्तिलाई नदोहोर्याउने गरी हामी यस्तै चिन्तन मनन, छलफल, बहस, बैठक, भेला, प्रशिक्षणका माध्यमबाट पनि मेटाउँदै हामीले एकताबद्ध पार्टी र भावनात्मक हिसाबले एक भएको पार्टीलाई अगाडि बढाउने अभियानमा लागेका छौँ।
पहिलोपटक जाजरकोट आउनुभएको सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्षका हैसियतले जाजरकोटवासीलाई अन्त्यमा भनिदिनुहोस् कि।
जाजरकोटवासीले हिजो यो देशमा सामन्ती राजतन्त्रको उन्मूलन गर्ने जुन आन्दोलनमा पनि लाग्नुभएको छ, विशेष गरी कम्युनिस्ट आन्दोलनको एक खालको इतिहास बोकेको यो जिल्ला हो र सँगसँगै आफ्नो आर्थिक आफ्नो उपार्जनबाट, आफ्नो जुन खेती व्यवसायबाट पनि आत्मनिर्भर जिल्लाको रूपमा चिनिन्छ। अब त्यसमा अलिकति केही ह्रास भएको के हो कि भन्ने कुरा यहाँका केही बुढापाकाहरू, यहाँका जानकारहरूबाट मैले प्राप्त गरेँ। तर पनि यहाँको स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै यहाँका स्थानीयवासीहरूले यो जिल्लालाई उत्पादनमूलक जिल्ला बनाउनका लागि पनि सबै कार्यकर्ता नेताहरू यहाँका स्थानीय बासिन्दा लाग्नुपर्दछ र अहिलेको अबको समृद्धिको सवाललाई यहाँको आर्थिक सामाजिक रूपान्तरणको सवालमा जाजरकोट जिल्ला अरू जिल्लाका लागि पनि नमुना बन्नका लागि सबै दाजुभाइ दिदीबहिनीहरूको एक आपसमा एकताबद्ध पहलकदमी हुनुपर्दछ भन्ने कुरालाई मैले अनुरोध गर्न चाहन्छु।
अलिक छोटाउनु पर्यो हजुर।
धन्यवाद, विशेष कृतज्ञता अध्यक्षज्यू।
धन्यवाद।
तपाईँलाई।